पत्रकार भोजराज थापा विवादमा तानिएको सम्भवतः यो पहिलो घटना हो। विवादको मुख्य कारण बन्यो बैतडीकी कल्पना विष्टलाई काठमाडौँ ल्याउनु र ल्याइसकेपछि पुनः उनका बुबाले कल्पनालाई लिएर जानु। पत्रकार भोजराज थापा र गायक अर्जुन सापकोटाले बैतडी पुगेर कल्पनाको उज्जवल भविष्य बनाउने सपना बोकेर काठमाडौँ ल्याएका थिए। कल्पनाको घरमा पुग्दा उनको घरमा भएको समस्याहरूलाई भोजराजले आफ्नो व्यक्तिगत खर्चमा समाधान गर्ने काम समेत गरेका थिए। कल्पनाको घरमा शौचालय थिएन, पिउने पानी निकै टाढाबाट बोकेर ल्याउनु पर्थ्यो। यो देखेपछि उनको मन पग्लिएर उनले शौचालय बनाइदिए, खानेपानी घरमै उपलब्ध गराए, त्यो पनि आफ्नो व्यक्तिगत खर्चमा। बैतडीमा हुन्जेल सबै ठिकै थियो। उनका बुबा आमाले कल्पनालाई खुसी खुसी भोजराज र अर्जुनको साथमा लगाएर काठमाडौँ पठाएका थिए। भोजराजले पनि कल्पनाको उज्जवल भविष्यको लागि राम्रो स्कुलमा निशुल्क पढ्ने व्यवस्था मिलाएका थिए भने उनका लागि गीत रेकर्ड गर्ने व्यवस्था पनि मिलाएका थिए। तर उनीहरू काठमाडौँ आइपुग्दै कल्पनाको बुवाको फोन आयो। फोनमा उनले छोरीलाई तत्कालै स्कुलमा भर्ना नगर्न र गीत रेकर्ड नगराउन भने। उनको माग थियो, म काठमाडौँ आउँछु अनि मात्र गीत रेकर्ड गर्ने र विद्यालयमा भर्ना गर्ने। भोजराजले पनि उनको कुरा मानेर केही दिन पर्खिए, तर उनी आएपछि एउटा मात्र गीत रेकर्ड गर्न दिए। त्यसपछि भनेको विद्यालयमा भर्ना गर्न मानेनन्। छोरीलाई आफ्नै तरिकाले अगाडि बढाउँछु भन्दै लिएर गए। भोजराजले अनेक सम्झाउने प्रयास गर्दा पनि नमानेपछि उनले कल्पनालाई बुबासँगै पठाइदिए। यो सबैबाट दुखी बनेका भोजराजले 2-3 घण्टाको अन्तरालमा 3-4वटा स्ट्याटस लेखे, जुन स्ट्याटसकै कारण उनी विवादमा तानिए। उनले आफ्नो स्ट्याटसमा बालगायक सुप्रिम मल्लका बुबालाई आक्षेप लगाएका थिए। उनले नाम नतोके पनि स्पष्ट हुने गरी उनीप्रति संकेत गरेका थिए। उनकै उक्साहटमा कल्पनाका बुबाले यस्ता गरेका हुन् भन्ने आशय झल्किने गरी लेखेको स्ट्याटसले विवाद सहतहमा आयो। उनले अन्य स्ट्याटसमा भने आफ्नो दुःख व्यक्त गरेका थिए। त्यसपछि विवाद झनै चुलिँदै गयो। एकले आरोप लगाउने र अर्कोले खण्डन गर्ने गर्दै जाँदा झनै विवाद बढ्न थालेपछि उनीहरू सबै एकै ठाउँमा बसेर समस्याको समाधान निकाले र आरोप प्रत्यारोपबाट टाढा भए। अहिले भोजराजकै निगरानीमा कल्पनालाई फुपूको घरमा राखेर पढाउने सहमति भएपछि विवाद टुङ्गिएको छ।